अब हामीले चाहिँ आज मोमो राखेको 4 दिन भयो। 4 दिनमा अब हामी तिनैजनाले बराबर मेहनत गरिरहेछौँ, आफ्नो तर्फबाट जति सक्दो प्रयास गरिरहेछौँ मार्केटिङको लागि।
जैनखुल भन्ने ठाउँमा छ। हजुरहरू आएर आफ्नो
टेस्ट गर्न सक्नुहुन्छ।
मनोरञ्जनको लागि टेस्ट गर्न सक्नुहुन्छ भने यहाँ आएर हाम्रो खुसी पनि हजुरहरूलाई देखाउन सक्छौँ हामीले। हाम्रो यो मोमो पसल हजुरलाई कस्तो लाग्छ, के हुन्छ, मोमो कस्तो हुन्छ भनेर गरिदिनु हुन हार्दिक अनुरोध छ।
Thank you so much. ल हे सबैजनालाई, hey hello everyone, hello everybody, welcome to AR Diaries vlog. This is Ankit Rai. अनि नमस्ते सबैजनालाई र दिदी पनि मेरो दाजुभाइ। सोचेको छैन यहाँ कसैले कसैलाई पराई। This is Ankit Rai. अनि फेरि पनि नमस्ते सबैजनालाई भन्दै आजको भ्लग मैले स्टार्ट गरिसकेँ। So hey guys, welcome to my new vlog. अनि सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। अब हल्का कामसाम हान्नु पर्ने हुन्छ अनि दामी तरिकाले होइन। अनि सब यहाँनिर चाहिँ काम हान्नु पर्ने हुन्छ दामी तरिकाले होइन। सो यहाँनिर भेजिटेबलहरू भर्खर लिएर आएको छु मैले चाहिँ होइन। अब टक्क कामसाम हानेर अब मोमो रेडी हान्नु पर्ने हुन्छ। चौथो दिन, 4 दिन भइसक्यो आज हामीले, 4 दिन भइसक्यो आज हामीले स्टार्ट गरेको चाहिँ यहाँनिर होइन। अनि सो आजको दिन कस्तो हुन्छ भने चाहिँ I don't know, मलाई थाहा छैन। भर्खरै पानी परेर एकदम होइन, यहाँ चाहिँ भर्खरै पानी परेर यस्तो टाइपको माहौल भइरहेछ, देख्न सक्नुहुन्छ होइन। अनि दामी भइरहेछ। अब कामलाई स्टार्ट गर्नुपर्ने हुन्छ हामी दामी तरिकाले। अनि सो let's get it guys होइन, सबजना भिडियोलाई इन्जोय गरौँ। के भन्दैछ यसले यहाँ पुरा?
यस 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 हाम्रो अङ्कित ब्रो र हाम्रो चाहिँ अर्कै अर्को टाइपको कुरो हुन्छ।
यस।
Hi hi brother, hi sister, how are you, are you good?
Yes bro, yes bro. I'm fine. I'm good. I'm good. I'm good. I'm good. I'm good, bro.
So आजको भ्लग स्टार्ट भइसकेको छ। मेरो भ्लगमा उसले हाई भनिहाल्यो, सो उसको भ्लगमा नि हाई भन्नु आएको हो होइन। आज उसले भ्लग बनाउनु छ, बवाल भ्लग बनाउनु वाला छ। Let's see उसले भनेको के कस्तो गर्छ, सबै भ्लगमा हेर्नेवाला छौँ।
Yes.
र ब्लो त अलरेडी सेयर गरिसकेको छ। आज चौथो दिन रहेको छ र चौथो दिन बेस्ट डे हुनेवाला छ। I hope हामी यो आजको दिन बेस्ट गर्छौँ र भोलिको दिन पनि बेस्ट हुन्छ र भोलिको दिन यो भिडियोहरू हामी रुन्छौँ यहाँ।
अनि सो हेरिदिउँ अब आजको भ्लग के हुन्छ भने चाहिँ आएर मलाई थाहा छैन। अनि सो अब हल्का कामसाम हान्नु पर्ने हुन्छ। अनि सो बबाल तरिकाले होइन, बबाल रमाइलो गर्नुपर्ने हुन्छ। अनि यस्तो टाइपले डङ पारेर होइन।
हजुर भने क्या हल्का यहाँको नि सिन देखाइदेऊ।
ए यहाँ ल
सो हाम्रो सेटअपहरू भइरहेको छ होइन, लाइक हाम्रो यो चुलाहरू पनि ल्याइसकेको छौँ र ग्यासहरू सब सेट गरेर आएको छौँ र हाम्रो भेजिटेबलहरू यहाँ छ। सो त्यही अब कटकुट गर्छौँ र अब किमा सिमा बनाउँछौँ र हाम्रो पफ मोमो लगभग 40 मिनटभित्रमा रेडी हुन्छ होइन ब्रो?
ओके, यस यस, रेडी हुन्छ।
ल 40 मिनटभित्रमा सबै रेडी हुन्छ।
ओके, अनि let's get it guys, keep enjoy this video. Diary
Hello guys, so हजुरलाई स्वागत छ हाम्रो यो एआर डायरिज युट्युब च्यानलमा। हाम्रो यहाँ अङ्कित दाजुले हेर्नु सक्नुहुन्छ, यहाँ मोमोको सेल्स गराउँदै हुनुहुन्छ भने हाम्रो
मोमोको अचार बन्दैछ भन न यहाँनिर अचार। अनि यहाँबाट एकजनाले मैदा लिएर आउँदैछ भन, उता देखाउ न, मैदा लिएर आउँदैछ।
बफ मोमो हेर्नु, ओ मैदा आउँदैछ, हाम्रो ल्याएर आउँदैछन् हाम्रो ब्याट ब्रोले।
हेलो, फेरि यता ल्याऊ, फेरि यहाँनिर अचार बन्दैछ दामी तरिकाले।
यता हेर्नु अचार बन्दैछ, हेर्नुहोस्
अब यतापट्टि यस्तो घुमाएर जाऊ, फेरि यस्तो घुमाएर यहाँनिर अचार
हेर्नु। हाम्रो यही हो है मोमो पसल, चटपटे पसल, पानीपुरी पसल।
यो मान्छेले टक्क यहाँनिर बन्दैछ।
ओ यता यता।
हाम्रो किमा बन्दैछ है।
सो हेलो गाइज है, म किमा बनाउँदैछु होइन, र अब मोमो चाहिँ छिटै बन्नेवाला छ।
अनि हाम्रो ठाउँको नाम पनि भन्नु पर्यो अभिलाष भाइ, हाम्रो आमाको पनि खिचिदिनु।
हाम्रो आमा चाहिँ यहाँ मोमो खाने भनेर आउनुभएको छ होइन, होइन आमा?
ल बोल, ल ल ल ल भन ल,
सिन्धुकोटीको जैनखुल भन्ने ठाउँमा छ। हजुरहरू आएर आफ्नो
टेस्ट गर्न सक्नुहुन्छ।
मनोरञ्जनको लागि टेस्ट गर्न सक्नुहुन्छ भने यहाँ आएर हाम्रो खुसी पनि हजुरहरूलाई देखाउन सक्छौँ हामीले। हाम्रो यो मोमो पसल हजुरलाई कस्तो लाग्छ, के हुन्छ, मोमो कस्तो हुन्छ भनेर गरिदिनु हुन हार्दिक अनुरोध छ।
Thank you so much. ल अनि सो गाइस होइन, काम चाहिँ अब आधी बाटोमा पुगिसकेको छ। अनि सो फाइनली हामीले चाहिँ यहाँनिर सामानहरू रेडी गर्दैछौँ। अनि सो केटाहरू यहाँनिर काममा बिजी छ, अनि म पनि यता पकाउनुमा बिजी छ। अनि सो गाइस यहाँनिर चाहिँ अचार बन्दैछ, टक्क साइडमा देख्न सक्नुहुन्छ यो अचार बन्दैछ। अनि सो काम जारी छ हाम्रो चाहिँ एकदम दामी तरिकाले। अनि सो केटाहरू के के हुँदैछ यहाँनिर, एकजनाले किमा मुछ्दैछ यहाँनिर होइन, टक्क पारेर किमा मुछ्दैछ।
पानी सजिलो हुन्छ। यो म किमा मुछ्दैछु।
अनि एकजनाले यहाँनिर मैदा मुछ्दैछ टक्क पारेर होइन।
साँच्चै अङ्कित ब्रो यार यस्तो
के भन ल, अलिक बवाल बवाल बवाल।
हजुर के भन्नु, आइदिनु होला, खाइदिनु होला, सबैमा दामी।
मैले बनाएको मोमो कस्तो लाग्यो?
कस्तो?
बबाल टेस्ट।
100मा कति पर्सेन्ट दिन्छौ?
100मा म 99% दिन चाहन्छु।
किन 100मा 100 दिँदैनौ?
400 भन्नु होला हजुर।
हँ?
दिन्छ दिन त अब।
यहाँ हेर न अविनाश भाइले होइन मेरो मोमोमा कति पर्सेन्टेज दिन्छ भनेको 100मा होइन, 100मा 99% चाहिँ।
ल 1% चाहिँ कसलाई दिने?
1% कसलाई दिने?
1% चाहिँ हजुरलाई।
फेरि मलाई नै दिँदैन।
मोमो चाहिँ मोमोलाई हो नि त त्यो।
ए
गाइस फेरि पनि तपाईँहरूलाई स्वागत छ यो हाम्रो च्यानलमा। ल यहाँ अङ्कित दाजु र हाम्रो यो यहाँ दाजु चाहिँ उ बनाउनु लाउनु भएको छ है, मोमोको डल्ला गरेर भएको छ होइन।
अनि सो गाइस होइन, अब चाहिँ हामीले मोमोसम्म बनाउँदैछ। अनि हाम्रो भाइलाई छोड त एकचोटि छोड त। अनि सो गाइस हामी चाहिँ मोमो बनाउँदैछ। अनि हाम्रो अविनाश भाइले चाहिँ मेरो भिडियो खिच्दैछ यहाँनिर होइन, टक्क पारेर। अनि यहाँ बिमल दोस्त छ, टक्क बेल्दैछ उसले चाहिँ। अनि मैले चाहिँ मोमो बनाउँदैछु यहाँनिर टक्क पारेर। या let's go. गाउँबाट धेरै मेहनत गरेर म निस्केको, तोरीहरू मलाई देखेर किन होला बिच्केको, तेरो दाइ मेहनत गरेर यो अन्डर क्याम्पबाट निस्केको बिच, अहिलेको ऱ्यापरहरू सबैजना ठिस, जतिसुकै गाह्रो बाटो आए पनि हार खाइन, मैले पाइरहेको छु आफैभित्र जित। चल्यो यत्तिकै। अनि सो गाइस होइन, हल्का यो ऱ्याप स्याप हाने भयो। अनि सो अहिले चाहिँ यतातिरको माहौल देख्न सक्नुहुन्छ, एकदम दामी। हल्का पानी परेर चाहिँ कस्टमरहरू एउटै आएको छैन यहाँनिर चाहिँ होइन। अनि सो पानी यस्तो परिरहेछ। अनि सो अब कस्टमर चाहिँ कति बेला आउँछ भने चाहिँ आएर न मलाई थाहा छैन। अनि यहाँनिर चाहिँ कोठा पनि खाली छ, कोठा भाडामा छ होइन। अनि सो कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। अनि सो हेर्दै जाउँ, let's get it guys, सबजना इन्जोय गर्नुपर्ने हुन्छ हामी दामी तरिकाले।
अब हामीले चाहिँ आज मोमो राखेको 4 दिन भयो। 4 दिनमा अब हामी तिनैजनाले बराबर मेहनत गरिरहेछौँ, आफ्नो तर्फबाट जति सक्दो प्रयास गरिरहेछौँ मार्केटिङको लागि। अनि के भन्छ, आज चाहिँ हामीले अङ्कित ब्रो र मैले दिपेश ब्रोलाई च्यालेन्ज दिएको छौँ। के भन्छ, 1 घन्टाभित्रमा मिनिमम एकजना कस्टमर भए पनि तान्नुपर्छ र सेल गर्नुपर्छ भनेर च्यालेन्ज दिएको छौँ। अब खोइ उहाँले च्यालेन्ज चाहिँ पुरा गर्न सक्नुहुन्छ कि नै त्यो चाहिँ थाहा भएन, तर हामीले च्यालेन्ज चाहिँ दिएको छौँ है।
यो दिपेश ब्रोले होइन यस्तै अलिक मुनि गर त, तिमीले च्यालेन्ज पुरा गरेको छैन है आज साँच्ची।
च्यालेन्ज अब बिस्तारै पुरा गर्छु नि ब्रो, के छ र, बिस्तारै पुरा गर्छु, बिस्तारै पुरा गर्छु क्या,
तिमीले होइन दिपेश ब्रोको टाइम चाहिँ अफ भइसक्यो, तर च्यालेन्ज चाहिँ पुरा गरेको छैन है।
बिस्तारै गर्छु नि ब्रो, के छ, हुन्छ च्यालेन्ज बिस्तारै पुरा हुन्छ क्या।
होइन च्यालेन्ज पुरा गर्नु पऱ्यो नि त। त्यो च्यालेन्ज पुरा गरे त दिपेशले?
खोइ अब हेरौँ पुरा गर्छ कि नै हेरौँ होइन, हेर्ने त हो नि।
ल ल ल ल ल ल हेरिदिउँ ल।
Okay, my bird is automatically laughing होइन। सो केटाहरू हाँस्थ्यो है, किन हाँसेको, why you laughing? अब केटाहरूले अलरेडी अब च्यालेन्ज मलाई दिएको छ, तर बिस्तारै पुरा गर्छु।
You have to complete your challenge anyhow.
So guys होइन, अब चाहिँ हामी यहाँबाट जाने बेला भइसक्यो। अनि सो अहिले तपाईँको कति बजिसकेको छ भन्दाखेरि 8:30 बजिसकेको छ। अनि सो अब हामी यहाँबाट जानेवाला छौँ। अनि सो अविनाश भाइ अब गुड नाइट ल।
हजुर ल हुन्छ।
अनि सो हामी चाहिँ सँगै वर्क गरिरहेछौँ। भाइको चाहिँ साइडमा चटपटे छ, अनि हाम्रो चाहिँ टक्क पारेर मोमोसोमो छ। अनि सो अब बन्द सन्द गरेर हामी जान आँटेको यहाँबाट। अनि सो त्यही हो गाइस होइन, मजा आयो आजको दिन, अनि रमाइलो भयो आजको दिन। अनि सो अब जानुपर्ने हुन्छ हामी रुमतिर। अनि सो फेरि भोलि आएर कामसाम हान्नु पर्ने हुन्छ। अनि so let's get it.
Hello guys, we are back on our room होइन। हामी चाहिँ आज हाम्रो काम सकाएर हाम्रो किचन क्लोज गरेर हामी चाहिँ रुमतिर फर्किँदैछौँ। अहिले चाहिँ अङ्कित ब्रोले साइकल चलाउँदै हुनुहुन्छ, म चाहिँ अगाडि बसिरहेको छु होइन। अहिले चाहिँ कहाँ हामी चिबाहालबाट हामी उता लगनखेलतिर फर्किँदैछौँ। लगनखेलतिरसम्म हामी फर्किँदैछौँ। हामी चाहिँ साइकलमा छौँ है, हामी दुवैजना, हामी त्यो बाइक साइकमा होइन है।
यो चाहिँ मेरो कथा, आज मैले मेरो भ्लगमा आएर भनिरहेको, थाहा छैन कसैलाई मेरो मनभित्रको व्यथा। काठमाडौँको गली गली भोको पेट भौतारिँदै जबको खोजीमा, अनि खालि मेरो गोजी यहाँ घर छोडेर हिँडेको म त्यही हो केटा, म त्यही हो केटा।